जनरली क्लासमा पढ्दाखेरि हामीले के पढिरहेको हुन्छौँ भने रेजोनेन्स भनेको के हो, what is resonance. र आज म चाहिँ के गर्छु भने रेजोनेन्सको स्ट्रक्चर कसरी बनाइन्छ, जनरल एउटा ट्रिक म मात्र सिकाउँछु। अब यसमा चाहिँ के हुन्छ भने हाम्रो रेजोनेन्समा हाम्रो के हुन्छ भने इलेक्ट्रोन रिलिजिङ ग्रुप हुन्छ र अर्को के हुन्छ भने इलेक्ट्रोन विथड्रोइङ ग्रुप हुन्छ हाम्रो है। इलेक्ट्रोन रिलिजिङमा के हुन्छ भने इलेक्ट्रोन रिङमा ट्रान्सफर हुन्छ, रिङलाई दिन्छ। इलेक्ट्रोन विथड्रोइङमा के हुन्छ भने इलेक्ट्रोन रिङमा कुनै पनि कम्पाउन्ड्स ग्रुपहरू छ भने त्यसले के गर्छ भने रिङबाट इलेक्ट्रोन लिन्छ, दिन्छ। यसले के गर्छ भने इलेक्ट्रोन ग्रुपलाई दिन्छ रिङले, कसले? रिङले। यसमा चाहिँ है, फर इक्जाम्पलको लागि जस्तै इलेक्ट्रोन रिलिजिङ ग्रुपलाई फर्स्टमा हामी जाऊँ इलेक्ट्रोन रिलिजिङ ग्रुप यसमा इक्जाम्पलको लागि हामीले के गरौँ भने NH2लाई लियौँ न, एनिलिन। अब यसलाई हामीले यसरी गरौँ, यो स्ट्रक्चर सबैलाई थाहा होला हाम्रो। यो NH2 यसको साइडमा के हुन्छ भने लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। नाइट्रोजनको साइडमा always lone pair of electrons नै हुन्छ हाम्रो। सो यो lone pair of electron being electron releasing group के गर्छ भने यसले इलेक्ट्रोनलाई रिलिज गरिदिन्छ। यो इलेक्ट्रोन छ, यो इलेक्ट्रोन रिङलाई दिन्छ यसले। हेरौँ है, यो इलेक्ट्रोन यता ट्रान्सफर भयो भने यहाँको के हुन्छ भने यहाँको कार्बन चाहिँ अनस्टेबल हुन्छ हाम्रो, र यो के हुन्छ भने हाम्रो यता आएर ट्रान्सफर हुन्छ। सेम प्रोसेस हामी फलो गर्दै जाऊँ। जनरली जहिले पनि हामीले के गर्छौँ भने रेजोनेन्स लेख्दाखेरि हाम्रो डबल एरो हुनुपर्छ, डबल हेडेड एरो हुनुपर्छ हाम्रो। यसैलाई हामीले फलो गर्दै जाऊँ। फलो गर्दाखेरि हाम्रो के हुन्छ भने यो यता ट्रान्सफर भयो, यता सिफ्ट भइसकेपछि यो यता आउँछ भनेपछि यसलाई हामीले के गरौँ भने यस साइडमा लेखौँ। यहाँ के हुन्छ, सिङ्गल थियो तर डबल बोन्ड आउँछ यहाँ, NH2 change हुँदैन यसमा। र इलेक्ट्रोन सकियो भने के आउँछ, प्रोटोन आउँछ। सो प्लस अरू सबै सेम लेखौँ। अरूलाई हामी के गर्दै जाऊँ भने फेरि सेम यो यता सिफ्ट गराऊँ, यसलाई ल्याऊँ, यता ल्याऊँ। सो सेम प्रोसेस फलो हुँदै जान्छ अर्को केसमा पनि हाम्रो। सो यसमा माइनस यो यसरी आउँछ, हेर्दम NH2 plus, अर्को कन्डिसनमा पनि सेम कन्डिसनमा हेर्दै जाऊँ। यसमा पनि यो यता सिफ्ट भयो, यहाँ बोन्ड आयो, यता आयो, त्यसपछि NH2 plus. अब यसैलाई हेर्ने हो भने फेरि यो यता सिफ्ट हुन्छ, यो यता आउँछ, र यो चाहिँ नर्मली के हुन्छ भने अर्को आउँछ हाम्रो, यसको हाइब्रिड स्ट्रक्चर आउँछ। यसपछि हाम्रो हाइब्रिड स्ट्रक्चर आउँछ NH2, फेरि लोन पेयर अफ इलेक्ट्रोन यता गयो, यहाँ हाम्रो अलरेडी के छ, डबल बोन्ड छ हाम्रो, र यो बोन्ड चाहिँ के हुन्छ भने अल्टरनेटिङली सेम पोजिसन तर उल्टो तरिकाले आउँछ। यसको हामीले हाइब्रिड स्ट्रक्चर हेर्दाखेरि यसरी हेर्छौँ, हाइब्रिड स्ट्रक्चर NH2 यसरी हुन्छ यसको हाइब्रिड स्ट्रक्चर। र जहिले पनि हामीले रेजोनेन्स गरिसकेपछि यसरी ब्राकेटमा चाहिँ र यसरी लेख्नुपर्छ हामीलाई इक्जाममा, figure resonating structure of aniline. यो चाहिँ के हुन्छ भने रेजोनेटिङ स्ट्रक्चर हाम्रो एनिलिनको हुन्छ। त्यस्तै हाम्रो के छ भने अर्को इक्जाम्पलमा हेर्ने हो भने, इक्जाम्पल 2मा हेर्ने हो भने त्यस्तै हामीले हेर्न सक्छौँ, फिनोलको हेर्न सक्छौँ। फिनोल स्ट्रक्चर यस्तो हुन्छ, OH यस्तो हुन्छ, यसरी लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। र यसलाई पनि हामीले यसरी नै सिफ्ट गराउँदै गराउँदै जान्छ हामीले, माइनस यता आउँछ, डबल बोन्ड आउँछ, OH।
यो यसरी सिफ्ट हुन्छ। सो प्रोसेस सेम फलो गर्दै जाने, यसमा पनि सेम प्रोसेस फलो गर्दै जाने। त्यसपछि अर्को इक्जाम्पलमा हामीले हेर्ने हो भने बेन्जिनलाई लिए पनि हाम्रो खासै केही हुँदैन, तर यसमा चाहिँ के हुन्छ भने नर्मल्ली बोन्ड मात्रै सिफ्ट हुँदै जान्छ है, तर प्रोसेस चाहिँ के हुन्छ सेम प्रोसेस। ओके, त्यस्तै अर्को चाहिँ हाम्रो के छ भने इलेक्ट्रोन विथड्रइङ ग्रुप छ। इलेक्ट्रोन विथड्रइङ ग्रुप्समा के हुन्छ भने जस्तै फर इक्जाम्पलको लागि हेर्ने हो भने इक्जाम्पलबाटै जाऊँ हामी। इक्जाम्पलको लागि हामीले NO2लाई लियौँ, नाइट्रोबेन्जिनलाई लियौँ भने NO2। अब यसको सिम्प्लिफाइड स्ट्रक्चर एउटा यसरी गरौँ। यसैलाई के गरौँ भने नर्मल्ली यसको एउटा स्ट्रक्चर बनाऊँ हामीले। स्ट्रक्चर बनाउँदाखेरि के गरौँ भने यो जाऊँ एन डबल बोन्ड ओ, यसरी एउटा बोन्डलाई बनाइदिउँ र यो बोन्ड यता सिफ्ट हुन्छ र यो यसरी ट्राभल हुँदै जान्छ। अब सेम प्रोसेसलाई फेरि फलो गर्दै जाउँ हामी। सेम प्रोसेसलाई फलो गर्दै गयो भने नाइट्रोजन यो अक्सिजन यहाँ आउँछ, त्यसपछि यसको माथि चार्ज आउँछ र यो चाहिँ के हुन्छ भने कोअर्डिनेट बोन्डमै छ, यहाँ डबल बोन्ड आउँछ, यहाँ माइनस चार्ज आयो भने यो इलेक्ट्रोन नम्बर अफ इलेक्ट्रोन्स लुज भयो भने के हुन्छ, यसमा प्लस चार्ज आउँछ र यो सेम हुन्छ र यो यता सिफ्ट हुँदै जान्छ। अब जस्ट अपोजिट हामीले जुन इलेक्ट्रोन रिलिजिङमा पढेको थियौँ त्यसको जस्ट अपोजिट हुँदै जान्छ यसमा आयो। अब यसरी हेर्दै गयो भने यो हो, त्यसपछि यहाँ बोन्ड सिफ्ट भयो, यता प्लस आयो, त्यसपछि यता डबल बोन्ड एनओ माइनस र यहाँ चाहिँ के छ हाम्रो कोअर्डिनेट बोन्ड नै छ। त्यसपछि हामीले अर्को स्ट्रक्चर हेरौँ। अर्को स्ट्रक्चरमा यो बोन्ड यता सिफ्ट हुन्छ, यता सिफ्ट हुने बित्तिकै प्लस चार्ज आउँछ यता र यो यसरी सिफ्ट हुन्छ, डबल बोन्ड एनओ माइनस र अक्सिजन। त्यसपछि अर्को स्ट्रक्चर हाम्रो के हुन्छ, यो स्ट्रक्चर बन्छ हाम्रो। अर्को स्ट्रक्चरमा यो यता सिफ्ट हुन्छ, सरी, यो यता सिफ्ट हुँदैन, यो सिफ्ट हुन्छ हाम्रो यता सिफ्ट हुन्छ र यो यसरी सिफ्ट हुन्छ। त्यसपछि हाम्रो आउँछ यसरी एन डबल बोन्ड ओ र अक्सिजन। यो चाहिँ हाम्रो के हुन्छ भने figure resonating structure of nitrobenzene, यो चाहिँ हाम्रो स्ट्रक्चर आउँछ।